नमस्कार, म दुर्गा खरेल, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय प्रवक्ता आज तपाईँहरूसमक्ष सन्मुखीन भइरहेको छु। वर्तमानमा हामी दार्जिलिङ नगरपालिकाको चुनावलाई हेरेर अनि त्यसलाई हामीले यहाँ दार्जिलिङमा आइसकेकोले सबै पार्टीहरू उत्साहित बनेका छन् अनि हामीले पनि यस चुनावमा आफ्नो उम्मेदवारहरू खडा गरेका छौँ। अनि यो एउटा राम्रो कुरो के लाग्दैछ भनेदेखि जम्मै पार्टीहरूले आफ्ना आफ्नो उम्मेदवारहरू खडा गरेर एउटा जुन चुनाव लड्नु हुँदैछ, एउटा गणतान्त्रिक परिवेश आएको छ। त्यसले गर्दाखेरि दार्जिलिङ फेरि एउटा गणतन्त्रतिर अनि एउटा शान्तिको मार्गतिर फर्केर आउँदैछ अनि त्यसमा हामीलाई अत्यन्तै खुसी लागेको छ। दार्जिलिङ नगरपालिकाको एउटा लामो अनि सुनौलो इतिहास छ। जब संसारले उज्यालो देखेकै थिएन त्यसबेला दार्जिलिङ नगरपालिकाले पावर हाउस बनाएर दार्जिलिङमा प्रथमचोटि राजभवनमा बत्ती बालेर दार्जिलिङलाई झिलिमिली बनाएको हो। दार्जिलिङमा मानिसहरू बत्ती हेर्न लाम लागेर दार्जिलिङ आएको इतिहास पनि हामी समक्ष छ। दार्जिलिङ नगरपालिका समृद्ध नगरपालिका यसले हो कि यसको सम्पत्ति अथाह छ, अथाह थियो अनि यतिको समृद्ध नगरपालिका भारतमा अन्य जग्गा कतै पाइएको थिएन। दार्जिलिङ नगरपालिकाको गौरवमय इतिहास यसकारण पनि छ कि यसमा रूपनारायण सिन्हा, जेपी थापा जस्ता व्यक्तित्वहरू यसलाई पदासीन हुनुहुन्थ्यो। इन्द्र बहादुर राई सर जस्ता व्यक्तित्वहरू बसेर दार्जिलिङ नगरपालिकालाई चलाउनुहुन्थ्यो अनि दार्जिलिङको उन्नतिको निम्ति, दार्जिलिङको व्यवस्थापनको निम्ति उहाँहरूले काम गर्नुहुन्थ्यो। आज हामी त्यही मोडमा आइपुगेका छौँ चुनाव लिएर। अनि आज हाम्रो निम्ति एउटा चुनौती, हामी भोट दिनेहरूको निम्ति एउटा चुनौती आएको छ। त्यो चुनौती के हो भनेदेखि हामीले राम्रो उम्मेदवार छानेर हामीले नगरपालिकामा पठाउनुपर्छ। तपाईँहरूलाई विदितै छ, नगरपालिका जुन चाहिँ छ त्यो म्युनिसिपल एक्टले गभर्न गर्छ, बेङ्गाल म्युनिसिपल एक्टले गभर्न गर्छ। अनि हाम्रा पार्षदहरू गएर त्यसका बुँदाहरू केलाउनु सक्ने, त्यसलाई इन्टरप्रेट गर्नु सक्ने अनि त्यस अन्तर्गत काम गर्नु सक्ने उहाँहरूमा क्षमता भएको हामी हेर्न चाहन्छौँ अनि त्यही नै सत्य पनि हो। त्यसले गर्दाखेरि हामीले हाम्रो पार्टीको पक्षबाट हामीले डक्टरेट साङ्गु लेप्चालाई उतारेका छौँ मैदानमा भनेदेखि वरिष्ठ अधिवक्ता हाम्रा जेनरल सेक्रेटरी अमर लामालाई उतारेका छौँ। अनि त्यस्तै सम्पूर्ण हामीले हेऱ्यौँ भनेदेखि, सम्पूर्णतामा हेर्ने हो भनेदेखि हाम्रा उम्मेदवारहरू सबै नै शिक्षित छन्, सचेत छन् अनि समाजमा केही गरौँ भन्ने विचारले एउटा उत्साहित भएर अनि प्रोत्साहित भएर आएका छन्। त्यसले गर्दाखेरि आज हामीले यसो हाम्रो टिमलाई हेर्छौँ, हाम्रा उम्मेदवारहरूलाई हेर्छौँ, साँच्चै आशा लाग्दो छ। अनि उहाँहरूबाट यो आशा गर्न सक्छौँ कि दार्जिलिङ नगरपालिकाको भविष्य उज्जवल हुनेछ यदि उहाँहरू चयन भएर नगरपालिकाको बोर्ड गठन गरे भने। हामीलाई, मैले अघि पनि भनिहालेँ, हामीलाई दक्ष व्यक्तिको खाँचो छ, हामीलाई शिक्षित व्यक्तिको खाँचो छ, हामीलाई परिपक्व व्यक्तिको खाँचो छ अनि दार्जिलिङलाई अत्यन्तै माया गर्ने व्यक्तिको खाँचो छ। त्यसले गर्दाखेरि हामीसित जति पनि उम्मेदवारहरू छन् सबै सामाजिक एउटा आफ्नो उपलब्धि हासिल गरेका, शिक्षाको क्षेत्रमा उपलब्धि हासिल गरेका अनि सम्पूर्ण एउटा पहाडलाई माया गर्ने, पहाडलाई रुचाउने एउटा व्यक्तित्वहरू उम्मेदवारको रूपमा हामीसित आउनुभएको छ। अनि हामी आशावादी छौँ तपाईँहरूले यसपल्टको चुनावमा हाम्रा यी उम्मेदवारहरूको परिचय, यी उम्मेदवारहरूको योगदान, यी उम्मेदवारहरूको अवदान अनि यी उम्मेदवारहरूको सक्षमता हेरेर तपाईँहरूले भोट दिनुहुन्छ। अनि दार्जिलिङ नगरपालिकाको जुन आगामी बोर्ड गठन हुन्छ त्यो रूपनारायण सिन्हाले चलाएको नगरपालिका जस्तै होस्, इन्द्र बहादुर राई सरले चलाएको नगरपालिका जस्तै होस्। अनि हामीले एउटा भिजन तयारी गरेका छौँ, एउटा मोडेल बनाएका छौँ। हामी भोट जित्यौँ भनेदेखि हामीले प्रत्येक गाउँ बस्तीमा नगरपालिकालाई त्यही पुऱ्याउँछौँ। हामी अहिले जसरी बाहिरबाट आएर मानिसहरूले सहरमा दुःख पाइरहेका छन्, एउटा काम गर्नको निम्ति 2-3 दिन धाउनु परिरहेको छ, त्यो हामी गर्दैनौँ। अनि हामी वार्ड वार्डमा नगरपालिकाको हाम्रा प्रतिनिधिहरू पुऱ्याएर, कार्यालय पुऱ्याएर हाम्रा भोटरहरू जो हुनुहुन्छ या दार्जिलिङका आम नागरिक जो हुनुहुन्छ उहाँहरूलाई हामी सहयोग गर्नेछौँ। अनि हामीसित धेरै सपनाहरू छन्, त्यो सपनाहरू साकार गर्नको निम्ति हामीलाई तपाईँहरूको साथ चाहिन्छ। त्यसले गर्दाखेरि हामीलाई तपाईँहरूले साथ दिएर यो आउँदो चुनावमा हाम्रा उम्मेदवारहरू अघि नै भनिसके, जो शिक्षित छन्, सक्षम छन् अनि समाजको निम्ति अनि दार्जिलिङको निम्ति मरिमेट्ने व्यक्तित्वहरू छन्, उनीहरूलाई तपाईँहरूले जिताएर दार्जिलिङ नगरपालिकाको बोर्ड गठन गर्न दिएर दार्जिलिङको पुरानो जुन चाहिँ गरिमा छ त्यसलाई फर्काइ ल्याउन तपाईँहरूले सहयोग गर्नुहोस्। अनि त्यसबाट जुन चाहिँ तपाईँहरूको सहयोग हामीलाई प्राप्त हुन्छ अनि त्यसपछि हामीले गर्नुपर्ने कामहरूमा तपाईँहरूको प्रत्येक व्यक्तित्वको तपाईँहरूको भनाइ त्यहाँ रहनेछ, तपाईँहरूको सुझाव त्यहाँ रहनेछ अनि त्यही सुझावलाई लिएर हामी भविष्यमा काम गर्नेछौँ अनि दार्जिलिङको गरिमालाई फर्काइ ल्याउनेछौँ भन्ने अपिल तपाईँहरू समक्ष राख्न चाहन्छु।
जुन चाहिँ यो आज जुन चाहिँ जिएनएलएफ र बिजेपीमा पनि एउटा गठबन्धनले चाहिँ जो चाहिँ सिट सेयरिङ गर्दैछ, त्यो कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर, हामी होइन, एउटा त के भनेदेखि अब सिट सेयरिङ उहाँहरूको आफ्नो आफ्नो मन मिलाइ हो, साथीहरू त त्यस्तै खोजिन्छ नि होइन, जोसित मन मिल्छ। तर अब उहाँहरूको जुन चाहिँ गठबन्धन छ अब त्यसले कतिको रिजल्ट ल्याउँछ होइन। अनि अब बिजेपीलाई दार्जिलिङमा अब हाम्रो आकाङ्क्षाहरू हाम्रो जति थियो त्योहरू पुरा नगरेको पनि आरोपहरू छ होइन। त्यसले गर्दाखेरि त्यो कतिको त्यस गठबन्धनले एउटा चुनावमा राम्रो परिणाम ल्याउन सक्छ, त्यसलाई चाहिँ हामी समय साँचेर पर्खिनै पर्छ होला।
त्यसरी नै अब टिएमसी र उयो त उयो मोर्चालाई त भन्नु त भनेको छैन, तर तिनीहरूको भित्र एउटा सिट सेयरिङ देख्दैछ।
हजुर, उहाँहरूको पनि सिट सेयरिङ छ। हजुर,
अन्त तपाईँहरू पनि अब स्टेट गभर्मेन्टसँग मिलेर काम गर्ने त कुरा भइरहेको छ। सो यो यसमा चाहिँ कस्तो कति साह्रो पर्छ तपाईँलाई?
हामी त स्टेट गभर्मेन्टसँग काम गर्ने भन्दाखेरि हामी स्टेट गभर्मेन्टसँग कन्फ्रन्टेसनमा जाँदैनौँ, हामीले पहिल्यैबाट भनेका छौँ। किनभने दार्जिलिङमा हामीलाई शान्तिको परिवेश फर्काइ ल्याउन, प्रजातान्त्रिक परिवेश फर्काइ ल्याउन अनि यहाँको एउटा जनसाधारणको जीवनमा एउटा सरल परिवेश फर्काइ ल्याउनुको निम्ति हामी सरकारले गरेका कामहरू, सरकारका जति पनि प्रोजेक्टहरू छन्, सरकारका जति पनि गाइडलाइन्सहरू छन् होइन, त्यसलाई हामीले पछ्याएर हामीले काम गर्नुपर्छ भन्ने। तर यस हाम्रो एउटा तपाईँहरूले यति चाहिँ बुझिराख्नुपर्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आफ्नै टेक छ। हामी आफ्नो सिद्धान्तमा छौँ, हामीले कसैबाट सिद्धान्त लिएर आएका छैनौँ अनि कसैले हाम्रो सिद्धान्तमाथिबाट यसरी तपाईँहरूले यस्तो गर्नुहोस् भन्ने कुनै पनि हामीलाई भन्ने हामी एक्सेप्ट गर्दैनौँ नै, किनभने हाम्रो आफ्नो परिवेश छ, हामी एउटा स्वतन्त्र प्रजातान्त्रिक पार्टी हौँ। त्यसले गर्दाखेरि हामी कसैसित हामीले पहिल्यैबाट भनिसकेका छौँ अनि हाम्रा सभापतिले पनि पहिल्यैबाट, अध्यक्षले पहिल्यै भनिसक्नु भएको छ, हामी दार्जिलिङमा अब त्यो जुन चाहिँ पुरानो रीतिथिति थियो, जुन चाहिँ एउटा गाली गर्ने या कसैलाई भन्ने, कसैमाथि आक्रमण गर्ने, कसैलाई आघात पुर्याउने त्यो थियो, त्यसबाट हामी अब टाढो छौँ। त्यसले गर्दाखेरि हाम्रो अब पार्टीको मोटो नै छ नयाँ सोच अनि नयाँ विचार। अनि नयाँ सोच नयाँ विचारमा हामी आफ्नो सबैजना दार्जिलिङका जति पनि नागरिकहरू हुनुहुन्छ, जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, चाहे त्यो हाम्रो पार्टीका हुन् चाहे त्यो अर्को पार्टीका हुन्, हामी उहाँहरू सबैलाई समान दृष्टिले हेरेर उहाँहरू कसैसित पनि कुनै पनि कन्फ्रन्टेसनमा नगइकन हामी राजनीति गर्न चाहन्छौँ।
तर इलेक्सनमा अब यिनीहरूको त अलायन्स पार्टी देखिन्छ, तपाईँहरूको अलायन्स पार्टीहरूसम्म कोही छैन, यसले पर्दा भोटमा असर पर्दैन तपाईँहरूलाई?
हजुर, पर्दैन होला। हामीलाई चाहिँ किन विश्वास छ भनेदेखि हामीले एक त एउटा खुला हृदयले अघि आएको छौँ अनि अर्को कुरो के छ भनेदेखि हामीले एउटा भिजन लिएर आएको छौँ, दार्जिलिङलाई यसो गर्नुपर्छ भन्ने। त्यो पछिबाट हाम्रो मेनिफेस्टो आउँदाखेरि हामी जनता समक्ष त्यो पनि पुर्याउनेछौँ। अनि एउटा के भनेदेखि जय चाहिँ विजय चाहिँ त्यसकै हुन्छ जसको मनमा खोट हुँदैन, जसको मनमा इमान्दारिता हुन्छ। अनि हामी इमान्दारितासित उभिएका छौँ। हामी नत्र भने हेर्नुहोस् न, एउटै कुरो छ, विभिन्न क्षेत्रबाट मानिसहरू आएर यो पार्टीसित जोडिएका छन्। अब मलाई नै भन्ने हो भने म पनि म राजनीति गर्ने व्यक्तित्व होइन, त्यसै राजनीति नगर्ने व्यक्तित्वहरू पनि धेरै धेरै जो चाहिँ पढे लेखेका छन्, समाजमा उनीहरूको योगदान छ, अवदान छ, उहाँहरू आउनुभएको छ है। अनि मलाई अहिले लाग्दाखेरि के लाग्छ भनेदेखि हाम्रा भोटरहरू जति हुनुहुन्छ उहाँहरूले पनि हामीलाई हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो जुन प्रकारको एप्रोच छ, हाम्रो जुन प्रकारको उहाँहरूमाथि हामी जाँदैछौँ, उहाँहरूले हामीलाई निश्चय नै एक्सेप्ट गर्नुहुन्छ। अनि यसबिचमा हाम्रा धेरै अब मानिसहरूको हामीलाई आशीर्वाद पनि प्राप्त छ, त्यो अब अहिले हामी खुलाउन सक्दैनौँ, तर हामी भविष्यमा गएर तपाईँहरूले चाल पाउनुहुन्छ। हामीसित धेरै हाम्रा सम्मानित व्यक्तित्वहरूको आशीर्वाद पनि छ।